ल गुड मर्निङ, स्वागत छ साथीहरू सुनिल के भ्लग युट्युब च्यानलमा। म छु अहिले भुजुङ तातो पानी, म्याग्दीको तातो पानी भन्ने ठाउँमा छु होइन। अब हामी तातो पानीमा नुहाउनेछौँ र गलेश्वरमा दर्शन गरेर अनि हामी चाहिँ बेनी हुँदै बाग्लुङ हुँदै कुस्मा निक्लिनेछौँ भने त्यसपछि हामी स्याङ्जा पुग्नेछौँ। आजको यात्रा त्यही हो होइन। यो चाहिँ हामी बसेको कोठा। ल आजको दृश्य चाहिँ यस्तो छ है। यो चाहिँ हामी बसेको होटल होइन। अब यहाँबाट टक्क देखिन्छ कालीगण्डकी नदी। ल हेरौँ है, ठ्याक्कै यहाँनिर छ कालीगण्डकी नदी। यसको मुनिपट्टि छ तातो पानी कुण्ड। अब हामी नुहाउनेछौँ तातो पानी कुण्डमा गएर। ल हेरौँ है, यस्तो छ यहाँनिरको दृश्य। हिजो बेलुका आएर हामी यहाँनिर बस्यौँ होइन। अब आज चाहिँ यहाँनिर तातो पानीमा नुहाएर हामी चाहिँ अब तल चाहिँ यता बेनीतर्फ जाने हो। यही हो आज हाम्रो मुस्ताङ यात्राको तेस्रो दिन। आज चाहिँ हामी मुस्ताङबाट चाहिँ तलपट्टि झऱ्यो। अब यहाँबाट म देखाउने छु तातो पानी कुण्डको दृश्य है। यो छ तातो पानी बजार, यता भित्रपट्टि छ बजार, ठुलै छ यहाँनिर। भुरुङ तातो पानी म्याग्दीको तातो पानी बजार यो माथिल्लोपट्टि। यो हाइवे तलबाट गछ भने यहाँ बजार चाहिँ माथिपट्टि छ। यो चाहिँ ख्याल गर्नुपर्ने छ। यो छ यता माथिल्लो बजार आउने बाटो है। यो यता दाहिने साइडबाट आउनुपर्ने रहेछ। अब यहाँबाट म तल जाँदैछु, तातो पानी कुण्ड जाने हो। हामी बसेको होटलबाट यो तातो पानी कुण्ड अलिकति तल झर्नुपर्छ। यहाँनिर बिहानै तातो पानी कुण्डमा नुहाउने मान्छेको भिड भइसक्यो जस्तो छ है। यहाँ कुण्ड चाहिँ यहाँ ठ्याक्क देखिन्छ यतापट्टि हो, यहाँनिर छ कुण्ड। त्यो ब्यानर पनि देखिएको छ। यस्तो छ है, यतापट्टि फड्के रहेछ। ल हेरौँ, यहाँ म आइपुगेँ, मैले सबै देखाउँदैछु। यहाँनिर खोला छ, पुरै ढुङ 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 कराउँदैछ यतापट्टि। हेरौँ त कालीगण्डकी नदी सट्ट बगेको छ यहाँ। ल कुण्डमा हामी आइसक्यौँ है। यहाँ खाना खाजाको पनि व्यवस्था रहेछ यहाँनिर। ल हेरौँ, यो प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई कुण्डमा हार्दिक स्वागत गर्दछ। अन्नपूर्ण गाउँपालिका रहेछ, 2 तातो पानी म्याग्दी। यो भयो। अब हामी आइपुग्यौँ कुण्डमा। यहाँनिर कुण्ड छ है। ल हेरौँ, यतापट्टि चाहिँ चेन्जिङ रुमहरू, टोयलेटहरू छ यहाँनिर। यो कुण्ड सबै कुकुरहरू त पुरै पौडी खेल्न आएको छ यिनीहरू तातो पानीमा। यो तातो पानी कुण्ड यहाँनिर। आज चाहिँ दुइटै कुण्ड सुचारू रहेछ है। यहाँनिर पनि छ। यो चाहिँ अलिक तातो छैन क्या पानी। यो पानी चाहिँ आइरहेको छ आउनु। ल हेरौँ, तातो पानी कुण्ड यता छ, एउटा चाहिँ यता छ है। अब उतापट्टि पौडी खेल्छु, मम्मीहरू उतापट्टि हुनुहुन्छ भने। यहाँ यो कुण्ड चाहिँ खाली छ। ल हेरौँ खै यता चाहिँ मम्मीहरू दाईहरू कुण्डमा नुहाउँदै हुनुहुन्छ, यहाँनिर बाथ लिँदै हुनुहुन्छ तातो पानीमा। त्यही हो है। यो तातो पानी कुण्ड। अब म पनि यहाँनिर बाथ लिनेछु होइन। अब कुण्डमा गएर सूचना रहेछ यहाँनिर। कुण्ड चाहिँ 6 बजेदेखि 9 बजेसम्म खुल्ने रहेछ भने। यहाँ चाहिँ अलिकति पालना गर्नुपर्ने नियमहरू पनि देखाएको रहेछ। यतापट्टि नोटिस रहेछ है। यहाँबाट घोरेपानी जाने बाटो रहेछ है। घोरेपानी यहाँबाट 15 किलोमिटर पर्दो रहेछ भने यहाँबाट जोमसोम 50 किलोमिटर रहेछ। खासै त रहन्छ। यो छ पोखरे बगर। यो अगाडिको बजार छ पोखरे बगर। यतापट्टि छ कालीगण्डकी नदी। यो जोमसोम जाने बाटो यो। ल हेरौँ, यो भयो पोखरे बगर भने यतापट्टि अब यो घोरेपानी जाने बाटो, यो यहाँबाट 15 किलोमिटरमा घोरेपानी पुगिँदो रहेछ। यो पोखरे बगरमा यहाँनिर चाहिँ एउटा हाइड्रो पावर रहेछ के। ल बाटो चाहिँ यस्तो छ है, ल हेरौँ साथीहरू। बाटो यस्तो छ। तल कालीगण्डकी नदी है, यतापट्टि बाटो ल हेरौँ यस्तो छ। यो पोखरे बगरभन्दा अलिकति यता अगाडिपट्टिको बाटो हो। बाटो यस्तो छ है। अहिले चाहिँ हामी फर्किँदैछौँ है, तातो पानीबाट अगाडि फर्किँदैछौँ। अब हामी बेनीतर्फ फर्किँदैछौँ अहिले। यो पोखरे बगर नेरको बाटो हो यो। तल कालीगण्डकी नदी, यता सरर र हामी है यो उचाल्दै पछार्दैछ के अरे, यस्तो छ है। म्याग्दी तातो पानी तल हेरौँ, ल हेरौँ कस्तो छ। गल्छी छ तल है, माथि बाटो तल गल्छी, यस्तो छ है यहाँनिर। ल हेरौँ त, खतरा के यहाँनिर चट्टान होइन, कस्तो काटेर दामी बनाएको छ कि यहाँनिरको। ल हेरौँ बाटो यस्तो छ है, बिस्तारै झर्दैछौँ तल खोला। ल हेरौँ यहाँनिर चाहिँ दामी बनाएको के है यो। अलिकति रिक्स त रिक्स हो, तर यो पर चाहिँ केही हुँदैन होला हुन त, भए पनि हिँड्नै डर लाग्ने खालको छ कि बाटो यहाँनिर। हिँड्नै डर लाग्ने बाटो। अब यहाँबाट अगाडि एउटा झरना छ होइन, त्यो झरना पनि हेर्छौँ है हामी। अब अगाडि झरना छ एउटा, सबै पहिरो यहाँ जाम रहेछ क्या, यो मेसिनले खन्दै रहेछ, फाल्दै रहेछ यहाँनिर। यहाँनिर जाम भइसक्यो होइन सानो सानो, के भन्ने, यहाँ टिप्परले उठाउँदै रहेछ, पहिरो फाल्दै रहेछ यहाँनिर। गर्छ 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 के। ल यहाँबाट पनि कटियो, अब अगाडिपट्टि हो झरना भएको, यहीँ अगाडिपट्टि हो क्या झरना भएको। ल ढिक्क ढिक्क हिँडिरहेको, यता पनि पहिरो छ है, पहिरो त सामान्य भयो होइन। बाटोहरू चाहिँ धेरै पिच भइसकेको छ होइन। अब अलिकति अप्ठ्यारो यो पहिरो जाने ठाउँमा त पिच गरेर निस्किएको बाटो होइन। झरनामा हेरौँ यहाँनिर छ झरना, ल हेरौँ बाटोमा हिँड्दा यस्तो देखिन्छ। ल हेर, यहाँ मस्त झरेको छ यहाँबाट झरना यस्तो छ। ल अब हामी गलेश्वर आइपुग्न लाग्यौँ। यो चाहिँ राउ खोला, खोलाको नामै राउ छ, राउ घाट भन्दो रहेछ यसलाई चाहिँ। यतापट्टि काली गण्डकी है। यो नदी पनि ठुलो रहेछ त यो नदी। यो चाहिँ धौलागिरी हिमालबाट आउँदो रहेछ कि यो नदी। अब गलेश्वर मन्दिर छ यहाँ यतापट्टि ट्याक्क देख्नुहुन्छ हो उहाँ। अब हामी जाँदैछौँ गलेश्वर मन्दिर। यो गलेश्वर बजार, यो हाइवे माथिबाट छ भने यो भित्री रोड छ यहाँनिर। अब यता भित्र छ मन्दिर, गलेश्वर मन्दिर यहाँ भित्र छ, म भित्र जान्छु। ल अहिले चाहिँ हामी गलेश्वर धाम आइपुग्यौँ होइन। यहाँनिर चाहिँ 9 रोपनी क्षेत्रफलमा फैलिएको चक्र शिव शिला, यहाँनिर चाहिँ 9 रोपनी क्षेत्रफलमा फैलिएको भनेपछि कति ठुलो होला त्यो। यहाँनिर गलेश्वर धाम यो शिलाको दर्शन गर्नेछौँ भने अनि यहाँनिर चाहिँ हेर्नेछौँ है। यो चाहिँ देवभूमि गलेश्वर धाम। अहिले चाहिँ हामी आइपुग्यौँ चक्रशिला। फलमा फैलिएको भनेपछि कति ठुलो होला है। यसको विशालता हेर्नेछौँ हामीले यहाँनिर। यहाँनिर विष्णु भगवान पनि चाहिँ शिलामाथि नै चाहिँ पिपलको बोट र त्यहाँनिर चाहिँ छ वृक्ष छ, पिपलको वृक्ष अनि कुण्ड छ त्यहाँनिर, त्यो पनि हेर्छौँ है। अब हामी हेर्नेछौँ 9 रोपनी क्षेत्रफलमा फैलिएको विशाल शिला कत्रो छ त। 9 रोपनी क्षेत्रफलमा फैलिएको शिला, शिला यहीँबाट स्टार्ट हुन्छ। शिलालाई हेरौँ, शिला यहीँबाट स्टार्ट हुन्छ नि। शिलामाथि त सबै यो देव मन्दिरहरू होइन, विष्णुको शिवजीको सबै सबै यहीँनिर छ। ल हेरौँ है यसको विशालता। साँच्चै है यो त अचम्म किसिमको कि अलिकति अलौकिक किसिमको नै छ कि यहाँनिर। शिला पनि साना त छैनन्। यो भयो विशाल मन्दिर। ल हेरौँ, ल हेरौँ त यो मन्दिरको विशालता हेरौँ त। शिव मन्दिर, यो शिवालय भयो। यो शिवालय यहाँनिर चाहिँ यो घन्टीको विशालता हेरौँ। ल हेरौँ, ल हेरौँ। अब यतापट्टि हनुमानजी हुनुहुन्छ, यतापट्टि शिलामाथि नै हो यो सबै। ल हेरौँ है। अब यता गौमाता हुनुहुन्छ यतापट्टि। ल हेरौँ यो शिलामाथि। अब विष्णु भगवान, यहाँनिर चक्रहरू छ फेरि, त्यो मैले भन्न भुलेछु होइन, विभिन्न चक्रहरू। यो त्रिशूल रहेछ यहाँनिर, यो त्रिशूलको चक्र। ल हेरौँ, यो त्रिशूलको चक्र एकदम यहाँ छुट्टा छुट्टै किसिमका के के चक्रहरू छन् है। यो पाइला हो कि के के हो मैले पनि ठ्याक्कै चिन्दिनँ, लेखेको भए त थाहा हुन्थ्यो होइन। अनेक चक्रहरू छन् यहाँनिर, यस्तो मार्किङ गरेको रहेछ क्या सबै। पिपलको बोट फेरि यस्तो उम्रिँदो रहेछ क्या, सबै पिपलको बोट छ क्या यहाँनिर। ल हेरौँ त कस्तो उम्रिँदो रहेछ पिपलको बोट यस्तो। यो चाहिँ अलिकति अचम्म लाग्ने रोचक पनि छ क्या यहाँनिर। यस्तो चट्टानमा फेरि पिपलको बोट उम्रिएको क्या यहाँनिर। फेरि कुण्ड छन्, विष्णु भगवान। ल हेरौँ यता, यहाँ पानी यो फेरि कहिल्यै सुक्दैन अरे क्या यहाँनिर जल, यहाँनिरको जल कहिल्यै नसुक्ने रे। ल हेरौँ त यहाँनिर विष्णु भगवान यहाँनिर चाहिँ बस्नु भएको छ यसरी। यो जल यहाँनिर कहिले पनि सुक्दैन। यो पिपलको बोट भयो यो।
म यताबाट दाहिने गएर पुरै देखाउँछु है यहाँनिरको। यस्तो छ, गौमाता दर्शन गर्नु पर्यो भने यता गौमाता हुनुहुन्छ। यो चक्रहरू चाहिँ के के चक्र छन् के, गौमाता यता हुनुहुन्छ। गौमातालाई यहाँनिर एउटा शिलामाथि यहाँनिर चाहिँ सबै पुरै है, कति धेरै उसहरू होला यो चक्रहरू पुरै। 9 रोपनी क्षेत्रफल भनेको सानो होइन नि त है। मन्दिरहरू चाहिँ यति ठुल्ठुलो छ है। पानी जमेको छ ठाउँ ठाउँमा शिलामा। यतापट्टि बजार छ, गलेश्वर बजार, यतापट्टि दायाँ बायाँ बजार पुरै, दायाँ बायाँ बजार, गलेश्वर बजार। यो बिचमा कालीगण्डकीको तिरमा यस्तो विशाल शिला यहाँनिर 9 रोपनी क्षेत्रफलमा फैलिएको। यो चाहिँ घुम्नै 15-20 मिनट लाग्ने जस्तो लाग्यो मलाई त। यो मन्दिर चाहिँ नयाँ तरिकाको रहेछ, ल हेरौँ त यहाँनिर। शिव, यो पनि शिवालय नै रहेछ। पिपलको वृक्ष यता पनि रहेछ ठुलो। ए यो होइन, यो चाहिँ एकदमै अलौकिक, यो चाहिँ आश्चर्य लाग्दो नै छ। यो चाहिँ एकचोटि हेर्नै पर्ने खालको रहेछ के। पिपलको बोट यतापट्टि, ए हेरौँ तल कालीगण्डकी नदी, राहुघाट, यो शिला चक्रशिला। यो चाहिँ 108 शिवलिङ्ग होला नि यहाँनिर। ल हेरौँ त, चक्र घुम्ने यो पनि यहाँनिर यस्तो चक्र रहेछ है यहाँनिर। खतरा चक्र रहेछ यहाँनिर। स्वस्तिक चक्र रहेछ कि यो। ल हेरौँ न कति, आहा 108 होला नि के अरे शिवलिङ्ग यहाँ। यहाँनिर भगवान शिवजी ताण्डव नृत्य देखाएको मुद्रामा हुनुहुन्छ यहाँनिर। ल हेरौँ, होइन विष्णु जस्तो लाग्यो मलाई त, माथिपट्टि फेरि नाग हुनुहुन्छ फेरि, शिवजीकै हो। 108 शिवलिङ्गको पनि दर्शन गरियो यहाँनिर। आहा कति सुन्दर छ है बेनी बजार। यता म्याग्दी खोला र कालीगण्डकीको बिचमा है, कस्तो यो पनि कस्तो खतरा टाइपको के, दुईटा नदीको सङ्गम छ यतापट्टि। यहाँनिर बिचमा यसरी यो रङ्गशाला रहेछ, यहाँ बिचमा चाहिँ यसरी बजार बसेको छ। धेरै राम्रो ठाउँ रहेछ कि यो पनि। ल यो बेनी बजार है, यस्तो छ बेनी बजार। कालीगण्डकी करिडोर यता अगाडिपट्टि छ, कालीगण्डकी करिडोर मुस्ताङ जाने बाटो उतापट्टि छ, यो बाटो पनि जान सकिन्छ सक्न त।